Dermatologist Dr. Tania. So this is not the right way to use retinol. उहाँ लेडीले जसरी देखाइराख्नु भएको छ, यो तरिकाले हजुरले रेटिनल युज गर्नुभयो भने हजुरको स्किन कम्प्लिटली, हजुरको ब्यारियर कम्प्लिटली डिस्टर्ब हुन्छ, स्किन इरिटेट हुन्छ, रेड हुन्छ र रिकभर हुन महिनौ लाग्छ। सो अहिले चाहिँ यो सेलिम्याक्सको रेटिनल क्रिम मार्केटमा एकदमै भाइरल छ। यो एउटा एकदमै पोटेन्ट फर्मुला हो जसले चाहिँ हजुरको फाइन लाइन्स, स्माइल लाइन्स र रिङ्कल्सहरूलाई चाहिँ कम गर्न सक्छ कन्सिस्टेन्ट युजले भनेको छ। त्यसमा त्यस्तो के छ त? सो यसमा रेटिनल भन्दा पनि अझै हायर स्ट्रेन्थको रेटिनोइड्स, जसलाई हामी रेटिनल भन्छौँ, 0.1% रेटिनल छ र त्यो बाहेक चाहिँ म्याट्रिक्सल 3000 भन्ने एउटा पेप्टाइड छ र त्यसबाहेक यसमा सानो सानो स्पिक्युल्स भन्छौँ, माइक्रो स्पिक्युल्स छ, जसले चाहिँ हजुरको रेटिनललाई स्किनको डिप लेयरमा लग्नलाई अझै हेल्प गर्छ। र त्यो बाहेक ब्राइटनिङको लागि र ब्यारियर रिपेयरको लागि भिटामिन सी र नायसिनामाइड पनि छ। सो जहिले पनि रेटिनल भनेको चाहिँ हजुरले पी साइज अमाउन्ट मात्र लाउनुपर्छ र स्पेसली यो रेटिनल चाहिँ फेसभरि पनि लाउनु भनेको छैन। हजुरको प्रब्लम एरियामा यसरी सपोज हजुरको यो रेटिनल भयो भने चाहिँ यति राइसको दाना जति लिने र हजुरको प्रब्लम एरिया, अब जस्तो यो एरियामा छ भने थोरै लगाउने, यो एरियामा छ भने थोरै लगाउने, स्माइल लाइन्समा थोरै लगाउने, जेन्टली स्प्रेड गर्ने, अब फरहेडमा छ भने त्यहाँ पनि लगाउने र त्यसमाथि मोइस्चराइजर लाउने हो। स्टार्ट गर्दाखेरि हप्ताको 2देखि 3 पटकबाट स्टार्ट गर्ने र ग्रेजुअली 4देखि 6 हप्तामा चाहिँ frequency up to 4 to 5 times a week लगाउने हो हजुरले। विथ टाइम यस यो हजुरको रिङ्कल्सको लागि, फाइन लाइन्सको लागि हेल्पफुल छ। तर यो लेडीले जस्तो गरेको गर्नुभयो भने चाहिँ स्किन खतमै हुन्छ। This is very misleading, this is very